टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरपालिकाको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका, महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, वडा कार्यालय र विभिन्न समिति मार्फत हुने सेवा प्रवाहका विषयमा जानकारी गराउने गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पोखरादेखि मुगलिङसँग पृथ्वी राजमार्गको जुन सडक खण्ड छ त्यो सडक खण्डलाई स्तरोन्नति गर्ने कामको सुरुवात भएको छ। त्यो स्तरोन्नति गर्नका लागि पोखरा महानगरपालिकाको तर्फबाट गर्नुपर्ने काम महानगरले विभिन्न ढङ्गले गर्दै आएको छ र यति बेला राजमार्गको दायाँ बायाँ रहेका जुन अवैध संरचनाहरू छन् ती संरचनाहरूलाई भत्काउने कामको सुरुवात भएको छ। यस सन्दर्भको जानकारी दिनेछौँ। त्यसैगरी आजको बसाइमा हामीले पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा अन्तर्गत रहेको व्यवसाय प्रवर्धन केन्द्रले विभिन्न प्रकारका सिपमूलक तालिमहरू दिने गरेको छ। 10वटा विधामा 240 जनाले तालिम लिनुभएको छ र त्यो तालिममा सहभागीहरूलाई प्रमाणपत्र दिइएको छ। त्यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। त्यसैगरी पोखराको न्यू रोडमा निर्मित डिभाइडरमा पुष्परोपण कार्यक्रमको सुरुवात भएको छ। यस सन्दर्भको जानकारी पनि हामी प्रस्तुत गर्नेछौँ। त्यसैगरी आजको बसाइमा हामी प्रस्तुत गर्नेछौँ पोखरा महानगरपालिका वडा नम्बर 5 मा कृषक प्रोत्साहन कार्यक्रम भएको छ। त्यसैगरी पोखरा महानगरपालिकाले चैते धानको खेती प्रवर्धन गर्ने लगायतका विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाएको छ। यी र यस्तै जानकारी हामी प्रस्तुत गर्नेछौँ भने आज हामी कुराकानी गर्दैछौँ पोखरा महानगरपालिकाले सहरी योजना आयोग गठन गरेर त्यसको उपाध्यक्षमा प्रेमलाल लामिछानेलाई नियुक्त गरेको छ। साथसाथै उहाँको अबको योजना के छ भन्ने सन्दर्भमा उहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ पृथ्वी राजमार्ग स्तरोन्नतिमा पोखरा महानगरपालिकाले गरेको सहयोगको सन्दर्भबाट। दर्शकवृन्द, पोखरा महानगरपालिकाले पृथ्वी राजमार्गको स्तरोन्नति गर्नका लागि जुन पोखरा महानगरपालिका अन्तर्गत रहेको सडक भनौँ अथवा पोखरा महानगरपालिकाभित्र रहने पृथ्वी राजमार्गको पश्चिम सडक खण्ड छ, त्यो सडक खण्डलाई स्तरोन्नति गर्नका लागि राइट अवे क्लियर गर्ने लगायतका काममा पोखरा महानगरपालिकाले सहजीकरण गरेको छ र अहिले राइट अवे क्लियर गर्ने सन्दर्भमा सडकको दायाँ बायाँ रहेका अवैध संरचना हटाउने कामको सुरुवात भएको छ। यस सन्दर्भको प्रसङ्ग। हाम्रो पोखरा राम्रो पोखरा।
पोखरा मुगलिन सडक विस्तार आयोजना अन्तर्गत पोखरा पृथ्वी चोकदेखि कोत्रेसम्मको पृथ्वी राजमार्गको दायाँ बायाँ रहेका संरचना हटाउन सुरु गरिएको छ। संरचना हटाउने कार्य अन्तर्गत पहिलो चरणमा पृथ्वी चोकदेखि विजयपुरसम्मको क्षेत्र खाली गराउने कार्य सुरु गरिएको हो। मापदण्डभित्र रहेका संरचना हटाइएको छ भने लामो समयदेखि डम्प गरेर राखिएका पुराना सवारी साधन तथा ग्यारेजहरू समेत सो क्रममा हटाइएको पोखरा महानगरपालिकाले जनाएको छ। सडकको क्षेत्रभित्र रहेका संरचना हटाउनको लागि महानगरपालिकाले गरेको आग्रहलाई अटेर गरेपछि डोजर प्रयोग गर्नु परेको महानगरका प्रमुख धनराज आचार्यले बताउनुभयो।
र हामी महानगरपालिकाले सडक विभागलाई र यो प्रोजेक्टलाई चाहिँ पोखरा मुगलिन प्रोजेक्टलाई सपोर्ट गर्नलाई आज हामी सबैको संयुक्त रूपमा स्थानीय प्रशासन, सडक विभाग, यो राजमार्गको प्रोजेक्ट होइन, महानगरपालिका सबै जोइन्टली चाहिँ हामी यो ठाउँलाई क्लियर गर्ने अभियान सुरु गर्दैछौँ। अब इन्जिनियर साहबहरूले पोइन्ट देखाइदिनु पऱ्यो, त्यहाँ बिचमा जे चिज छ त्यसलाई चाहिँ हामी अब त्यसलाई हटाउँछौँ। हटाउँदाखेरि चाहिँ जे क्षति केही भयो भनेदेखि सम्बन्धित पक्षले नै त्यसको जान्ने कुरा हो, हामी जवाफदेही हुने कुरा रहेन।
यो राजमार्ग एसियाली विकास बैंक एडीबीको सहयोगमा विस्तार गरी 4 लेनको बनाउन लागि हो। सडक आयोजनाको मापदण्ड अन्तर्गत पोखरा खण्ड 46 मिटर चौडाइको हुनेछ। आयोजना अन्तर्गत पोखरा महानगरभित्र 170 घर भत्काउनु पर्नेछ, जसमा हालसम्म 112वटा घर एवं भौतिक संरचनाको मुआवजा वितरण सकिएकोमा 84 जनाले मुआवजा बुझेको सडक योजनाले जनाएको छ। सेती नदीमा हाल भएको पुलभन्दा माथि र तल दुई दुई लेनको दुईवटा पुल बनाउन 1 अर्ब 7 करोड रुपैयाँमा नेपाली कम्पनी रसुवा कन्स्ट्रक्सनले ठेक्का पाएको छ भने सेती पुल बाहेक राजमार्गको पश्चिम खण्डमा 4वटा ठूला र 12वटा साना पुल बन्नेछन्। विजयपुर खोलामा पनि पुल निर्माण हुनेछ।
दर्शकवृन्द, पोखरा महानगरपालिकाले पृथ्वी राजमार्गको स्तरोन्नति गर्नका लागि महानगर क्षेत्रमा गरेको सहयोगको सन्दर्भलाई हामीले जोड्यौँ, तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिका व्यवसाय प्रवर्धन केन्द्रले विभिन्न ढङ्गले विधागत रूपमा तालिमहरू उपलब्ध गराएको छ। 10 विधामा 240 जनाले तालिम लिनुभएको छ र उहाँहरूलाई प्रमाणपत्र वितरण गरेको छ। त्यस सन्दर्भको जानकारी अबको क्रममा। हाम्रो पोखरा राम्रो पोखरा।
पोखरा महानगरपालिकाले 247 जनालाई विभिन्न सिप तथा व्यावसायिक उद्यमशीलता तालिम प्रदान गरेको छ। महानगरले आर्थिक विकास महाशाखा अन्तर्गतको व्यवसाय प्रवर्धन केन्द्रको आयोजनामा विभिन्न 10 विधामा 240 जनालाई सिप तथा व्यावसायिक तालिम प्रदान गरेको हो। गएको आइतबार एक कार्यक्रमको बीच महानगरका प्रमुख धनराज आचार्यले प्रशिक्षार्थीलाई सिप सिकेको प्रमाणपत्र वितरण गर्नुभयो। सो अवसरमा बोल्दै आचार्यले सिकेको सिपलाई व्यवहारमा उतार्न सके स्वरोजगार र आत्मनिर्भर बन्न सकिने बताउनुभयो। स्वरोजगार सृजना गर्दै उद्यमशीलता विकास गर्ने महानगरको उद्देश्य रहेको आचार्यको भनाइरहेको थियो। तालिममा पञ्चेबाजा बजाउने, सिलाइ कटाई, ब्युटी पार्लर, मन्टेसरी, सुनचाँदीका गहना बनाउने, चाइनिज भाषा तालिम, कुक, बारिस्ता, प्लम्बिङ तालिम प्रदान गरिएको व्यवसाय प्रवर्धन केन्द्रका निर्देशक नवराज अधिकारीले जानकारी दिनुभयो। महानगर आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरियाले 160देखि 390 घण्टासम्मको तालिम सञ्चालन गरिएको बताउनुभयो। महानगर आर्थिक विकास समितिका संयोजक एवं पोखरा महानगर वडा नम्बर 14 का अध्यक्ष बोधबहादुर कार्कीले तालिमपछि सहभागीहरूलाई उद्यमी बन्न र व्यावसायिक जीवन थप सिपहरूको विकासका लागि उपयोगी हुने बताउनुभयो। तालिमलाई प्रयोगमा ल्याउन सके मात्र तालिम लिएको सार्थकता हुने उहाँको भनाइ रहेको थियो।
हामी सिक्ने यो बाजा टिमबाट बाजा सिक्ने गर्दै गर्दा मेरो महसुस के भयो भने जुन बाजा सिक्दा गाह्रो सिप भन्ने कुरा सम्पूर्ण सिप सिक्नको लागि गाह्रो हुँदो रहेछ, तर पनि मेहनत गरेपछि नहुने के रहेछ त भन्ने आज यो मञ्च अगाडि नै देखाउन पाइयो, त्यसमा म गौरव लाग्दछ। र महानगरपालिकाबाट हामी जति पनि सिप सिकेर आएछौँ।
सही ठाउँमा व्यवस्थापन गर्नको निम्ति विशेष समिति गठन गरेर तपाईँहरूलाई म्यानेजमेन्ट गर्छौँ भनेर उहाँले मुखबाट प्रतिबद्धता जाहेर गर्नुभएको छ। आशा छ उहाँले पुलको काम त गरिदिनु भयो, पुलमा हिँड्नका लागि हामी दक्ष भएका छौँ, पुलमा हिँड्नका लागि दक्ष भएका छैनौँ साथीहरू।
प्रशिक्षार्थीले महानगरले सिप सिक्ने अवसर दिएकोमा खुसी व्यक्त गरे। आगामी दिनमा समेत महानगरले थप सहजीकरण गर्दै स्वरोजगार र व्यावसायिक बन्न सहयोग गर्नुपर्ने उनीहरूको माग रहेको थियो। कार्यक्रममा पञ्चेबाजा सिकेका दुई समूह, वडा नम्बर 14 को महिला समूह र वडा नम्बर 24 को पुरुष समूहलाई पञ्चेबाजा समेत दिएको थियो।
हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा अन्तर्गत रहेको जुन व्यवसाय प्रवर्धन केन्द्र छ त्यसले प्रदान गरेको तालिम र तालिममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको सन्दर्भ हामीले प्रस्तुत गरेका छौँ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले सहरी सौन्दर्यकरणका लागि वृक्षारोपण लगायतका विभिन्न कार्यक्रम गर्दै आएको छ। त्यसै अन्तर्गत न्यू रोडमा डिभाइडर निर्माण गरिएको छ र त्यो डिभाइडरमा पुष्परोपण कार्यक्रमको प्रारम्भ भएको छ।
पोखराको सभागृह चोकदेखि बीपी चोकसम्म न्यू रोडको सडकलाई सौन्दर्यकरण गर्न फूल रोपिएको छ। सडकको डिभाइडरमा इक्सोरा प्रजातिको बिरुवा रोपिएको छ। सोमबार पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र उपप्रमुख मञ्जुदेवी गुरुङले संयुक्त रूपमा सो कार्यको सुरुवात गर्नुभएको थियो। स्मार्ट सडक बत्तीसहित निर्माण गरिएको डिभाइडरमा गोलाकार आकार, आकर्षक र चम्किला पातहरूका कारण लोकप्रिय एक्सोरा प्रजातिको बिरुवा लगाइएको नगर प्रमुख आचार्यले बताउनुभयो।
पोखरा महानगरपालिकाको न्यू रोड जुन अत्यन्त महत्त्वपूर्ण र एउटा राम्रो बाटो भएको ठाउँ हो, हामी सबैलाई थाहा छ। यसको अब ट्राफिक प्रहरीले खास गरिकन दुर्घटना न्यूनीकरण गर्नका लागि या ट्राफिकको अरू डिभाइडर राखेर डोरी टाँगेर विगत लामो समयदेखि व्यवस्थापन भइरहेको थियो। यसलाई अब हामी स्थायी प्रकृतिकै बनाऊँ भन्ने हिसाबले ट्राफिक रुल अनुसारको डिभाइडर यहाँ बनाइएको छ।
र डिभाइडरको बिचमा चाहिँ लाइट पनि राखिएको छ र अब यो करिब करिब हामी सम्पन्न गर्ने अवस्थामा छौँ। र आज यो क्षेत्रलाई कस्तो खालको फुल उपयुक्त हुन्छ, यो एकचोटि लगाए पछाडि फेरि लगाइरहनु नपर्ने, अङ्ग्रेजीमा यसको एक्जोरा भन्ने जात हो, IXORA हुन्छ। उहाँ फुलको विशेषज्ञ पनि हाम्रो बसन्त सर यहाँ हुनुहुन्छ। उहाँ लगायतको अरू फ्लोरिकल्चरको साथीहरूको सल्लाह अनुसार चाहिँ हामीले यो फुल मगाएका छौँ। यो महँगो फुल पनि छ, तथापि यसलाई धेरै मेहनत गरेर यहाँसम्म ल्याइएको छ र यसको यहाँ रोप्ने काम आजबाट सुरु भएको छ। भोलिसम्ममा चाहिँ सम्पूर्ण रोपेर सकिन्छ। यो वरपरको साथीहरूले यसलाई संरक्षण गर्ने कुरामा विशेष ध्यान दिनुहुनेछ, सहयोग गर्नुहुनेछ र महानगरपालिकाले पनि यसलाई विशेष संरक्षण गर्नेछ। धेरै साथीहरूको क्वेसन पनि मैले सुनेँ, यो त चोरी हुनसक्छ, महँगो फुल रहेछ भनेर। यो चोरी हुँदाखेरि चाहिँ जसले चोर्नुहुन्छ सिसी क्यामेरा छ सबै ठाउँमा, समातिसकेपछि सार्वजनिक अपराधको मुद्दा लाग्छ। त्यसो भएको हुनाले चाहिँ यसलाई त्यस्तो हिसाबले कसैले नबुझ्नु होला, नगर्नु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र यो पोखराका लागि चाहिँ सबै ठाउँमा यो फुल उपयुक्त भयो भने, जस्तो हामीले जापानमा कतिपय देशहरूमा चाहिँ एकै प्रकारको फुल लगाएको पनि देख्छौँ। हामीले हाइवेमा हाम्रो लालुपाते, पोखराको फुल लालुपाते हो भन्ने छ, लालुपाते लगाउने प्लान्ट पनि छ भने अहिले यसलाई हामीले यो न्यु रोडको डिभाइडरमा यो फुल लगाइसके पछाडि यसको रिजल्ट पछाडि चाहिँ अरू ठाउँमा कति एक्सटेन्ड गर्ने भन्ने विषयमा हामी छलफल गर्नेछौँ।
उहाँको अनुसार डिभाइडरभरि 800 बिरुवाहरू लगाइनेछन्। पोखरालाई फुलैफुलको सहरको रूपमा विकास गर्नको लागि हरियाली प्रावधान सहित पुष्परोपणको कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उज्यालो पोखराको मेगा प्रोजेक्ट अन्तर्गत 23वटा हाइमास्ट र 1900 बढी स्मार्ट सडक बत्तीहरू जडान कार्य अन्तिम चरणमा पुगिसकेकाले यो महिनाभित्र सञ्चालनमा आउने प्रमुख आचार्यले बताउनुभयो। अधिकांश चोकहरूमा भने हाइमास्ट बत्ती बलिसकेका छन्।
दर्शकवृन्द, पोखरा महानगरपालिकाले न्यु रोडमा निर्मित डिभाइडरको बीचमा जुन पुष्परोपण कार्यक्रम अगाडि बढाएको छ, यस सन्दर्भको जानकारी हामीले प्रस्तुत गर्यौं, तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 5मा कृषक प्रोत्साहन कार्यक्रम अगाडि बढाइएको छ। त्यो प्रोत्साहन कार्यक्रमको सन्दर्भको जानकारी अबको क्रममा। हाम्रो पोखरा राम्रो पोखरा।
पोखरा महानगरपालिका वडा नम्बर 5मा कृषकलाई प्रोत्साहन रकम वितरण गरिएको छ। तरकारी पकेट क्षेत्रको रूपमा घोषणा गरिए अनुसार वडा नम्बर 5 का तरकारी खेती गर्ने किसानलाई उक्त रकम वितरण गरिएको हो। कार्यक्रममा वडा नम्बर 5 का वडाध्यक्ष विष्णुप्रसाद बराल, महानगर आर्थिक विकास महाशाखा मनोहर कजरिया, जनप्रतिनिधि लगायतले कृषकलाई प्रोत्साहन रकम वितरण गर्नुभयो। प्रतिरोपनी 1500 का दरले 105 कृषकलाई उक्त रकम वितरण गरिएको कृषि सञ्जाल वडा नम्बर 5 का कोषाध्यक्ष बसन्त प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। 105 जना किसानलाई 5,57,000 रुपैयाँ वितरण गरिएको हो। सञ्जालकी अध्यक्ष मैया कुमारी भुर्तेल अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै वडाध्यक्ष बरालले कृषि उत्पादनलाई बढावा दिन किसानलाई प्रोत्साहनको खाँचो रहेको बताउनुभयो।
ठुलो बजेट यति धेरै किसानहरूलाई लाभान्वित गर्ने कार्यक्रम सायद वार्ड नम्बर 5 मा पहिलोचोटि नै होला। मैले सूचना पाए अनुसार एकपटक कृषि यो असिनाका कारणले जब बाली नालीहरू नष्ट भएपछि एकचोटि पाउनु भएको थियो हजुरहरूले। 107 जना किसानहरूलाई यसरी सङ्गठित गरेर सबैले जति निवेदन दिनुभएको छ, जतिले माग गर्नुभएको छ, सबैलाई हामीले सम्बोधन गर्न सफल भएका छौँ र यति धेरै पैसा ल्याएर हामीले वितरण गर्न सफल भएका छौँ।
महानगरले कृषि उत्पादन हुने क्षेत्रको पहिचान गरी ओडालाई कृषि पकेट क्षेत्रको रूपमा वर्गीकरण गरेको छ। कृषि उत्पादन हुने ओडाका किसानका लागि प्रोत्साहन रकम वितरण गरिएको कजरियाले बताउनुभयो। कार्यक्रममा कृषि सञ्जालका सचिव टीकाराम ढुङ्गानाको सञ्चालन, सहसचिव शोभाकर अधिकारी, कृषि सञ्जालका निवर्तमान संयोजक नवराज दवाडी लगायतले बोल्नु भएको थियो।
दर्शकवृन्द, पोखरा महानगरपालिकाले कृषकहरूलाई विभिन्न ढङ्गले प्रोत्साहित गर्ने काम गरिरहेको छ। त्यस अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 5मा कृषक प्रोत्साहन कार्यक्रम भएको छ। यो कार्यक्रमको सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। दर्शकवृन्द, त्यसैगरी पोखरा महानगरपालिकामा चैते धान प्रवर्धनका लागि विभिन्न कामहरू भएका छन् विभिन्न वडामा। त्यस सन्दर्भको जानकारी अबको क्रममा। हाम्रो पोखरा राम्रो पोखरा।
पोखरा महानगरपालिकाले अहिले चैते धान विस्तारको लागि पनि हामीले केही सपोर्ट कार्यक्रम गरेका छौँ। किन भन्दा यो धान आयात बढी भयो, अब हाम्रो क्षेत्र विस्तार गर्ने ठाउँ छैन। हामीले अब जहाँ जहाँ जुन खेती छ त्यहाँ पानी सिँचाइको व्यवस्था भएको ठाउँमा चाहिँ चैते धानलाई प्रमोसन गरेर दुई बाली धान यहाँ एउटा काटिसकेको छ, एउटा चाहिँ यो काट्ने तयारीमा छ। यो दुई बाली धान लगाउन सकियो भने के हुँदो रहेछ भने यो धान फागुन महिनामा माघ फागुनदेखि लगाएर अहिले चाहिँ असार महिनामा काट्न मिल्यो। यो काटिसकेपछि यही जग्गामा चाहिँ हामीले के हो भने बर्खे धानभन्दा चैते धानको चाहिँ उत्पादन पनि बढी हुन्छ। यो सिजनको टेक्निकल्ली पनि यो बढी उत्पादन हुने बेला हो। र अर्को चाहिँ के महत्त्वपूर्ण पाटो के हो भने चैते धानमा पनि अहिले पोखरा महानगरपालिकाले हामीले चाहिँ के गर्यौँ भने पोखरामा चैते 5 भन्ने जात लिएर आयौँ। पहिला मोटो हुन्थ्यो, अलि साना हाँगा मात्रै हुन्थे, बाला पनि छोटो हुन्थ्यो अनि दाना पनि मोटो हुन्थ्यो। तर यसमा चाहिँ के छ भने मसिनो दाना, यहाँ यो देखियो मसिनो दाना, खाना पनि मिठो भएको र धेरैको यो चाहिँ एकदम राम्रो आयो भन्ने हिसाबले अहिले चाहिँ यो क्षेत्र विस्तार भइरहेछ। विशेष गरेर पोखराको 26 र 27मा चाहिँ अहिले 1200 रोपनी जति र अन्य क्षेत्रमा चाहिँ 500 रोपनी जति गरेर हाम्रो 1600-1700 रोपनी जतिको क्षेत्रफल चाहिँ अहिले चैत धानको गइरहेछ। हरेक वर्ष यो चाहिँ विस्तार पनि भएको छ। अहिले महानगरपालिकाले हामीले के गर्यौँ भने चैते धानको बिउ 50% अनुदानमा दियौँ र यो धान खेती गरेको कृषकलाई रोपेको 45 दिनपछि भनेको अब हामी यो बाँड्ने क्रममा छौँ, प्रति रोपनी चाहिँ 900 रुपियाँको दरले प्रोत्साहन अनुदान दिँदै गर्दाखेरि हामीले सबैलाई हिसाब गर्दा लगभग 12 लाख जतिको चाहिँ हामीले चाहिँ प्रोत्साहन अनुदान चाहिँ यो धानमा चाहिँ वितरण गरिरहेको छौँ। यसले किन यो वितरण गरेको त भन्दा यो चैते 5 चाहिँ अलिकति थोरै ढिलो छ, अरू सबै कुरालाई राम्रो छ, तर थोरै यसको चाहिँ अरू यहाँको लोकल भन्दा चाहिँ यो चाहिँ 15 दिन जति ढिलो हुन्छ। त्यसले गर्दा अर्को बालीलाई असर गर्छ कि भन्ने हिसाबले केही फरक पर्छ कि भनेर हामीले यसलाई प्रोत्साहन र यो तर्फ आकर्षण बनाउनलाई चाहिँ यो काम चाहिँ गर्दैछौँ। र यस्तो छ, अब यो 26 र 27को मात्रै अस्ति हामीले विवरण लिँदा चाहिँ 400-500 जना कृषकहरूले खेती गर्नुभएको योतर्फ होइन, गर्दै गर्दा 700-800 जना मान्छेले पोखराभरिमा चाहिँ लगभग 700 जना जति मान्छेले चाहिँ यो खेती गरिरहनु भएको छ। यहाँ कस्तो भने जग्गा भाडामा लिएर आफ्नो खेती गर्नेहरूले पनि गरिरहनु भएको छ। अब पोहोरको तुलना गर्ने हो भने यो के छ भने 4.5 देखि 5 मेट्रिक टन भनेको अर्को धान चाहिँ 3 मेट्रिक टन 3.5 सम्म फल्छ भने यो चाहिँ 5 मेट्रिक टनसम्म फलेको छ। भनेको उत्पादनको हिसाबले अहिले के चाहिँ भयो भने उत्पादन पनि भयो, वर्षभरि धान खान पनि मिल्यो र यो बेलामा परालहरूको सर्टेज पनि हुने र परालको रूपमा प्रयोग गर्न पनि सकिने हुँदा पशुवस्तुलाई पनि खुवाउन सक्ने यो डबल पर्पोजको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। पहिलाको तुलनामा अहिलेको धान चाहिँ के छ भने अलिकति तापक्रम बढ्या हुनाले अस्ति पोखरा 26-27को पनि हेरियो, पोहोरको भन्दा अहिले धान चाहिँ छिटो पसाएर अलिक छिटो चाहिँ पाक्न लाग्यो र धानको उत्पादन चाहिँ अलिकति सबै बालाहरू यहाँ हेर्दा पनि देखिन्छ नि, यति लामो बालाहरू चाहिँ चैते धानको यो हिसाबको बालाहरू सबै आफ्नो छ। पोहोरको भन्दा चाहिँ अहिले केही प्रतिशत चाहिँ यसमा पनि 10 देखि 15 प्रतिशतसम्म चाहिँ उत्पादन चाहिँ वृद्धि भयो।
हो, उहाँहरूले लिएर आएर बाँडेर हामी समूहले बाँडेको बिउ हो यो।
कस्तो फल्यो धान यसपालि?
यसपालि धान त अझ पाक्दाखेरि झन् राम्रो होला, तर हाम्रै यही एरियाको यो बिउ ल्याउने जति हाम्रो समूह 20 जना छौँ, यो समूहभरिमा नि यही छ होला जस्तो आज मिटिङमा भने के। फल्ला त लागेको छ, म त पोहोर परार गर्न डबल फल्ला जस्तो छ, डबल त पक्कै छ।
राम्रो फल्यो।
ल यति फरक पर्दैन, डबल छ।
दर्शकबिन, चैते धान राम्रो फलेको छ यस वर्ष भनिएको छ। त्यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। पोखरा महानगरपालिकाले जहाँ जहाँ चैते धान खेती लगाउन उपयुक्त छ त्यो ठाउँमा जमिन बाँझो नरहोस् भनेर चैते धान प्रवर्धन कार्यक्रमको आयोजना गरेको थियो। तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले पोखरा महानगरपालिकाको दीर्घकालीन योजनालाई कसरी अगाडि बढाउने, अल्पकालीन योजनालाई कसरी अगाडि बढाउने र मध्यमकालीन योजनालाई कसरी अगाडि बढाउने भनेर सहरी योजना आयोग गठन गरेको छ र त्यो सहरी योजना आयोगको उपाध्यक्षमा हालसालै प्रेमलाल लामिछाने नियुक्त हुनुभएको छ। उहाँसँग गरिएको कुराकानी अबको क्रममा। हाम्रो पोखरा राम्रो पोखरा। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो योजनाबद्ध रूपमा विकास गर्ने, अहिलेलाई होइन भोलिका लागि पनि काम लाग्ने गरी विकास गर्ने योजनाका साथ अब सहरी योजना आयोग गठन हो, त्यसको उपाध्यक्ष तपाईँ भर्खर नियुक्त हुनुभएको छ। खास गरी अब हाम्रो पोखरा अहिले चाहिँ कस्तो छ, भोलि हामीले योजना बनाएर बनाउनु पर्ने कस्तो छ, यहीँबाट सुरु गरौँ।
फेरि पनि धन्यवाद। यहाँले भने जस्तै वास्तवमा प्रकृतिको वरदान पोखरा आफैमा सुन्दर छ, हामी भाग्यमानी छौँ र विगतदेखि नै अब पोखरालाई अझ सुन्दर अझ समुन्नत बनाउन विभिन्न प्रयास पनि भइरहेका छन्।
हो हजुर,
त्यसैले विगतमा भएका राम्रा कुराहरूलाई अझ सुदृढ गर्दै निरन्तरता दिने र हाम्रो यहाँको चाहिँ यथार्थ परिवेशको चाहिँ सूक्ष्म हिसाबले तथ्यगत हिसाबले विश्लेषण गरेर अझ समुन्नत के बनाउन के गर्न सकिन्छ भन्ने बारेमा समग्रमा र क्षेत्रगत विषयगत क्षेत्रमा विभिन्न नीतिहरू, योजनाहरू, मापदण्डहरू लगायतका जति अब कानुनी दस्तावेज बनाउने यसको मुख्य काम कर्तव्य अधिकार क्षेत्र तोकिएको छ।
हजुर।
Well planning is half done भनेर एउटा योजनाबद्ध हिसाबले काम थालनी गरियो भने हाम्रो अब सीमित स्रोत साधन उपलब्धता छ, नागरिकको हाम्रो असीमित आवश्यकता र अपेक्षा छ, त्यसलाई एउटा अर्जुन दृष्टि लगाएर कसरी गन्तव्य पुग्न सकिन्छ भन्ने बारेमा नै चाहिँ हाम्रो यो सहर योजना आयोगको चाहिँ भूमिका केन्द्रित हुन्छ जस्तो लाग्छ।
हजुर। अगाडि यहाँले भन्नुभयो नि मापदण्डको सन्दर्भको कुरा गर्यो भने, ऐन कानुनको कुरा गर्यो भने त्यो कानुन भने चाहिँ मिच्नका लागि बनाइने होइन, मापदण्ड पनि मिच्नका लागि बनाउने, देखाउनका लागि भन्ने, तर कार्यान्वयन नहुने अवस्थामा छ पोखरा। यद्यपि त्यो कसैले पालना गरेको भनेको अधिकांशले पालना गरेको देखिँदैन। यो स्थितिबाट ट्र्याकमा ल्याउने पो कसरी भन्ने छ त?
यो समस्या अब हाम्रो पोखराको मात्रै नभएर समग्र नेपालकै एउटा चाहिँ समस्याको रूपमा चाहिँ देखिएको छ। अब मलाई के लाग्छ भने अब मैले यहाँले भने जस्तै अब विभिन्न जिल्लाहरूको बसेको अनुभवको हिसाबले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यी समस्याहरू जुझेको समाधान गरेको अनुभवको हिसाबले पनि चाहिँ पहिला त अब समस्याको चाहिँ पहिचान गरेर सूचीकृत चाहिँ अब गर्नेछौँ हामीले। त्यसपछि अब यो समस्या न्यूनीकरण गर्नको लागि चाहिँ अब पहिलो त अब नागरिककै उपभोक्ताकै त्यो ओनरसिप चाहिँ अभिवृद्धि गर्ने, मेरो पोखरा हो, हाम्रो पोखरा राम्रो पोखरा बनाउने सन्दर्भमा चाहिँ नागरिकको पनि उत्तिकै यो कर्तव्य छ भन्ने स्वस्फूर्त रूपमा नागरिकको सहभागिता चाहिँ अभिवृद्धि गर्ने हो।
हजुर।
र अब भएका समस्याहरूलाई पनि मलाई के लाग्छ सरलबाट जटिलतातर्फ जाने हो। एकैचोटि चाहिँ अप्ठ्यारो ठाउँमा हाम फाल्दा त्यहाँ अरू चाहिँ थप अर्को जटिलता आउन सक्छ। त्यसैले एउटा सूत्रबद्ध हिसाबले योजनाबद्ध हिसाबले सरल कामबाट थालनी गर्दै गएपछि चाहिँ अब त्यो ल इन्फोर्समेन्ट चाहिँ गर्ने निकायलाई पनि सिकाइ हुँदै जान्छ, नागरिकलाई पनि मनोवैज्ञानिक रूपले के छ भने अब महानगरले अब यी व्यथितिहरूलाई चाहिँ हटाउँदै न्यूनीकरण गर्दै कानुनको पूर्ण पालना गर्ने गराउने कुरामा अभियानमा जुट्यो भन्ने चाहिँ अनुभूति दिलाउँदै अगाडि जानुपर्छ।
हजुर।
मलाई लाग्छ अब पोखरेली नागरिकहरू जिम्मेवार पनि छन्, सचेत पनि छन्।
हजुर।
कतिपय कुरा हामीले उनीहरूलाई सचेत गराउन नसकेको, त्यो जानकारी गराउन नसकेको, त्यसको महत्त्वबोध गराउन नसकेको कारणले पनि होला। उहाँहरूको पनि साथ लिँदै र गलत प्रवृत्तिवालाई त्यसलाई निरुत्साहित गर्दै प्रभावकारी हिसाबले कडाइका साथ चाहिँ कानुन कार्यान्वयन गर्दै जानुपर्छ, सफल भइन्छ जस्तो लाग्छ। कि ड्राइभर भनेका पाँचवटा एरिया हुन्। अब पहिलो कुरा पूर्वाधार विकास भनेका छौँ। पूर्वाधार विकास पनि पूर्वाधार निर्माणको लागि पूर्वाधार निर्माण चाहिँ होइन, त्यो चाहिँ समग्र भनौँ पोखराको आर्थिक विकासको लागि त्यसलाई कसरी जोड्ने, भौतिक पूर्वाधार त्यसको त रिजल्ट त देखिन पर्यो नि त, त्यसको कसरी
होइन, हामी कहाँ खर्च चाहिँ गर्ने भनेको विकास खर्च त त्यो सन्तुलित रूपमा हुन सकेका छैन भन्ने नै छ।
हो।
यद्यपि गत साल रोड बनायो, नाला बनायो होइन, फेरि पनि अर्को साल पनि फेरि त्यसैलाई भत्काएर नाला अलि पर सार्नुपर्ने स्थिति होइन, त्यस्तो खालको विकास बढी भयो जहाँ बढी खर्च भइरहेछ कि हो।
एउटा त्यो मतलब कार्यशैलीगत चाहिँ समस्या कतिपय ठाउँमा त अझ कस्तो पनि देखिएको छ भने सङ्घको पनि योजना त्यहीँ छ, प्रदेशको पनि त्यहीँ छ, स्थानीय तहको पनि छ त्यहीँ छ, एकै ठाउँमा केन्द्रित छ। ती कुराहरू त क्रमशः हामीले विन्यास गर्दै मिलाउँला। भनेको पूर्वाधार पनि अब हामीले अझ के जो योजना बनाउँदैछौँ भने एउटा आयोजना ब्याङ्क नै बनाउने होइन, हरेक हिसाबले चाहिँ सम्भाव्य देखिएका, उपयुक्त देखिएका, आवश्यक देखिएका त्यसलाई एउटा अध्ययन, अनुसन्धान, मूल्याङ्कन, विश्लेषण गर्दा त्यो आयोजनाहरूको सूचीकरण गरेर त्यसलाई प्राथमिकीकरण गरेर एउटा डालोमा राख्ने पनि भन्ने पनि हाम्रो चाहिँ कार्ययोजनामा परेको छ। भौतिक पूर्वाधार सँगसँगै त्यसले रोजगारीमा चाहिँ सहयोग गर्न पर्यो, उत्पादन र उत्पादकतामा त्यसले सहयोग गर्न पर्यो होइन, त्यसले आर्थिक गतिविधि चलायमान बनाउन सहयोग गर्न पर्यो। भौतिक चाहिँ पूर्वाधार निर्माण गर्दै जाने, तर नागरिकहरू चाहिँ फेरि पलायन भएर सहरतिर सदरमुकामतिर उन्मुख गर्ने खालको भन्दा नि त्यो ग्रामीण भनौँ न, हाम्रो जुन अब ग्रामीण चाहिँ प्रकृतिका चाहिँ हाम्रो महानगरपालिका वार्डहरू छन्, त्यसको लागि फरक एउटा मोडालिटी पहिचान गरेर विकास गर्दै लाने। र यो कोर एरियामा पनि त्यही खालको भौतिक पूर्वाधार को पहिचान, छनौट र कार्यान्वयन गर्दै जाने यो एउटा विषय। अर्को अब जेसुकै भने नै हाम्रो पर्यटन नै हो हाम्रो समृद्धिको चाहिँ आधार भनेको। पर्यटन विकासका लागि जोडिएका विविध कुराहरू छन्, ती कुराहरूलाई यहाँले भनेको थिएँ सानो कुराबाट सुरुवात गर्ने हो। सानो कुराले त्यो पर्यटन विकासमा त्यो पर्यटकको मञ्च होस्, त्यो तरङ्ग होस्, त्यसको चाहिँ प्रवर्धन, त्यसको बजारीकरणमा चाहिँ सोचको तर्फमा होस्, हाम्रो आनी बानी होला, हाम्रो वेशभूषा होला, हाम्रो अरू संस्कृति होला, हाम्रो यहाँको चाहिँ मौलिक रैथाने अथवा भनौँ उत्पादनको ब्रान्डिङ होला।
त्यो हाम्रो आनी बानीदेखि अगाडि बढ्ने कुरा
मान्छे एउटा पोखरा आयो भने के पोखराबाट सम्झना के लाने भन्दा के के भन्ने अल्मलिएको जस्तो अवस्था छ। सामान्य कुरा हो। अब मतलब पर्यटकको चाहिँ कसरी बसाइ लम्बाउने कुरा, सङ्ख्या बढाउने कुरा, कसरी ब्याकवर्ड लिङ्केज र फरवर्ड लिङ्केजलाई चाहिँ कसरी चाहिँ त्यसलाई चलायमान बनाएर सङ्ख्या लाने कुराहरू चाहिँ पहिलो पर्यटन विकास हो। त्यसो पूर्वाधार विकास भने मैले। त्यस गरी सुशासनको कुरा गरेँ। त्यसरी मानव संसाधन विकास पनि सँगसँगै लानुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा उद्यमशीलता विकास हो। यहाँको बजारको सम्भाव्यताको आधारमा फेरि त्यो प्राविधिकको नाममा प्राविधिक बनाउने पनि होइन, त्यो चाहिँ उत्पादन हुने बित्तिकै बजारमा खपत हुने गरी र वैदेशिक रोजगारीलाई पनि क्रमशः न्यूनीकरण गर्न जानु पर्ला। भोलि चाहिँ कोभिड सङ्क्रमण जस्तो अरू खालको कुनै चाहिँ मेगा डिजास्टर आउला, कुनै चाहिँ अरू चाहिँ युद्धहरूको कुनै अकल्पनीय अनपेक्षित परिस्थिति पनि आउन सक्छ नि। त्यतिखेर आउँदा हाम्रो यहाँ कन्टिन्जेन्सी प्लान पनि बनाउनु पर्ने होला। त्यसको लागि पनि व्यावसायिक तथा सिप विकास यो अभियान खालि त्यो तालिमको लागि तालिम चाहिँ होइन कि त्यसको एउटा गुणात्मक रिजल्ट काममा देखे आउटकम राम्रो देखिने गरी चाहिँ त्यो क्षेत्रलाई पनि चाहिँ एकदम सुसज्जित बनाउन आवश्यक छ। आफ्नै माटोमा यहीँ पोखरामै गरौँ, यहीँ भर परौँ, यहीँ गरौँ भन्ने भावना त्यो युवाहरूमा त्यो भित्रैदेखि चाहिँ जागृत गराउन आवश्यक छ। प्लान योजना बनाउने हो, योजनाको चाहिँ नतिजा देखिन त त्यो कार्यान्वयन स्तरमा गएर होइन, अब त्यो सम्बन्धित सेवाग्राहीले त्यसको अनुभूति गरेर उसका विभिन्न सूचकहरूले त्यसमा गुणात्मक चाहिँ नतिजा ल्याएको अवस्थापछि बल्ल मूल्याङ्कन गर्ने बेला हो।
हो। तैपनि छन भन्छ नि,
तथापि हामीले चाहिँ हरेक कुरालाई चाहिँ short term, mid term, long term प्लानको हिसाबले चाहिँ प्रस्ताव गरेका छौँ। अब अल्पकालीन योजनाहरूको त मलाई लाग्छ चाहिँ एक आर्थिक वर्षपछि नै नतिजा देखिएला भन्ने छ।
जस्तो के केमा देखिएला।
अब त्यसमा हामीले अब मसिनो गरी त हामी अझ कार्यक्रमगत हिसाबले त बनाउनै बाँकी छ। तथापि तत्काल अब भनौँ रोजगारी सिर्जनाका कुराहरूमा, सुशासनको चाहिँ अब अलिकति फरक अनुभूति देखिने कुराहरूमा, सेवा प्रवाहमा चाहिँ प्रभावकारिता ल्याउने कुराहरूमा, हाम्रो प्रविधिको चाहिँ पनि अधिकतम सदुपयोग गर्ने, बढी पारदर्शी बनाउने कुराहरूमा, अरू हाम्रो यहाँको बढी पोटेन्सियल एरिया जे छ त्यसमा उत्पादन र उत्पादकता अभिवृद्धि गर्ने कुराहरूमा चाहिँ हामीले एक आर्थिक वर्षभित्रै केही न केही देखिन्छ भन्ने लागेको छ। तर समय कस्तो पर्यो भने यो वर्षको महानगरपालिकाको नीति योजना कार्यक्रम आइसकेपछि बल्ल हामी नियुक्ति भयौँ। तर अहिले रहेको चाहिँ अब जुन योजना कार्यक्रमहरू छ त्यसमा हाम्रो प्रत्यक्ष संलग्नता रहेन यो चाहिँ डिजाइन गर्नमा। तथापि यसको प्रभावकारी कार्यान्वयन गर्नमा हाम्रो निरन्तर चाहिँ अब अनुगमन, निरीक्षण, सुपरिवेक्षण, पृष्ठपोषण, सहजीकरण गर्ने कुराहरू चाहिँ हुने नै छ। मलाई लाग्छ यसो योजना आयोगले राम्रो कामको थालनी गर्यो भन्ने चाहिँ आम पोखरावासीहरूमा अनुमति दिलाउने हाम्रो प्रयत्न छ। त्यति भन्दा भन्दा पनि हामी पृष्ठभूमिमा रहने चाहिँ हाम्रो भूमिका हुँदा हामी फ्रन्ट लाइनमा नदेखिन सक्छौँ, तैपनि नतिजा राम्रो ल्याउन हाम्रो प्रयास हुनेछ।
हजुर, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारी, विश्लेषणको लागि धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, पोखरा महानगरपालिकाले अल्पकालीन, दीर्घकालीन र मध्यकालीन योजनाहरूलाई कसरी अगाडि बढाउँछ र सहरी योजना आयोगले कसरी काम गर्छ भन्ने सन्दर्भमा सहरी योजना आयोगका उपाध्यक्ष प्रेमलाल लामिछानेसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रमको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।